अमेरिकाले सकेन यो घटना छानबिन गर्न, नेपालबाट चाहिँ प्रहरी जानुपर्छ भन्ने माग पनि राख्न थाले।
त्यो बौला कुरा हावादारी, बौला कुरा हावादारी। नरेश भन्ने मानिस अफगान मिसनमा खटिएको रहेछ अमेरिकन आर्मी भएर।
हो
अब अनुहार हेर्दा पनि एकदम क्रूर देखिन्छ, घातक आक्रामक देखिन्छ, झुटो बोल्न पनि कति सजिलै जानेको। हाम्रै चेली ममता काफ्ले भट्ट, म उनको पछाडि भट्ट जोड्दिनँ किनभने भट्ट जोड्नाले हामीलाई पीडा हुन्छ।
हो,
उनी ममता काफ्ले हुन्, काफ्लेकी चेली हुन्, नेपाली चेली हुन्। उनले ग्रिन कार्ड मात्रै लिएकी थिइन्, उनले त्यहाँको स्थायी सिटिजनसिप पनि लिएकी थिएनन्। अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधी कसैको पति पनि हुँदैन। र अपराधी भनेको अपराधी हो। आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तिन त्रिलोक 14 भुवनबाट खोजेर भने पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
अहिले नै उनलाई छोड्यो भने केही खतरा हुन सक्छ है भनेर पो हो त। अहिले नै दोषी त प्रमाणित गरेको छैन नि।
होइन होइन, लापत्ता भएकी छिन्, बेपत्ता भएकी छिन् कठैभरा। हिजो त मैले थाहा पाएँ बाथटबबाट केही रगतको टाटाहरू भेटियो। अब त्यो नराधम नरपिचास जल्लाद टाइपको नरेशले खालि गुगल सर्च गर्दो रहेछ। डिभोर्स गरेको कति समयपछि, मलाई त एकदम भाबियल बनाउँछ यस्तो घटनाले, कति समयपछि विवाह गर्न मिल्ने रहेछ भनेर हेर्नुहोस् त, कतैबाट एउटा चेली।
अहिले नै नरपिचास भनिहाल्न मिल्छ त सर?
अनि अदालतले 2 महिना त्यत्तिकै हाल्छ। अमेरिकाको अदालतमा ट्रायल एन्ड एरर हुँदैन, विथ एभिडेन्स।
एकछिन सर, मैले रोकेँ तपाईँलाई। अदालतले त त्यहाँको सोसाइटीले अहिले नै उनलाई छोड्यो भने केही खतरा हुन सक्छ है भनेर पो हो त। अहिले नै दोषी त प्रमाणित गरेको छैन नि।
होइन होइन, केही एभिडेन्स नभइकन अमेरिकामा पूर्वपक्षमा हाल्दैन। तपाईँ यति कुरा थाहा पाउनुहोस्, कानुन फरक छ। मुना पाण्डेको हकमा टेक्सासमा आजीवन कारावास मात्रै होइन, डेथ पेनाल्टी पनि हुनसक्छ। तर भर्जिनियामा त्यो कानुन छैन। भर्जिनियाको कानुन अलि लिबरेट छ, अलि फ्लेक्सिबल हुनाले त्यहाँ चाहिँ आजीवन कारावास सर्वस्वसहित हुनसक्छ।
हो,
अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधी कसैको पति पनि हुँदैन। र अपराधी भनेको अपराधी हो। आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तिन त्रिलोक 14 भुवनबाट खोजेर भने पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर हामीले यहाँ जति भन्छौँ नि, अमेरिकामा भनिरहनु पर्दैन त्यो। अमेरिकी प्रहरीहरू यत्तिकै सक्रिय छन् र ममता काफ्लेको धेरै कुराहरू जो अदालती ट्रायलमा गएको हुनाले मिडियामा एभिडेन्स लिएर प्रहरी आउँदैन।
एकछिन सर, मुना पाण्डेको हत्यारालाई जसरी तत्कालै प्रहरीले सार्वजनिक गर्यो, यति बेला ममताको हत्यारा पनि सार्वजनिक गर भनिरहेको छ। कतै मुना पाण्डेको चाहिँ साधारण व्यक्ति भएको कारणले उनको हत्यारालाई सार्वजनिक गर्यो, यता ममताको चाहिँ आर्मी भएकै कारण सार्वजनिक गर्न नसकेको हो भनेर शङ्का गर्छन् नि जनताहरू।
यो शङ्का त हामी नेपालीहरूलाई शङ्का भन्ने एउटा रोगै लागिसक्यो। लघु शङ्का त उहिलेदेखि थियो, शङ्का त लागेको लागेको छ। सुन्नुहोस्, अमेरिकामा त्यो हुँदैन। राष्ट्रपति छ भने पनि कानुनी दायरामा समेटिन्छ। For example Donald Trump, Bill Clinton, छुट्टा छुट्टै केसमा, त्यसको महाभारतमा नजाउँ, व्याख्या लामो हुन्छ। अमेरिकी कानुन अनुसार त्यहाँ मिडिया ट्रायल हुँदैन, त्यहाँ लबिङ चल्दैन, त्यहाँ नेपोटिजम हुँदैन, नातावाद हुँदैन, कृपावाद हुँदैन, फरियावाद हुँदैन, पैसावाद हुँदैन। अपराधी भनेको अपराधी हो, चाहे त्यो राष्ट्रपति होस् चाहे तल होस्। राष्ट्रपतिलाई पनि महाअभियोग लाग्छ र पब्लिकलाई पनि त्यत्तिकै कडाइका साथ अनुसन्धान हुन्छ। अमेरिकाको सबसे ठुलो कमजोरी के हो भने त्यसको वार इकोनोमीमा हतियारहरू खुलेआम बेचिन्छ। अमेरिकामा हतियार चाहिँ खेलौना जस्तो बेचिन्छ। जब तपाईँले हतियार पाउनुहुन्छ भने खुलेआम तपाईँले जे पनि गर्न सक्नुहुन्छ। अनि यो नरेश भन्ने मानिस अफगान मिसनमा खटिएको रहेछ अमेरिकन आर्मी भएर।
हो
अब अनुहार हेर्दा पनि एकदम क्रूर देखिन्छ, घातक आक्रामक देखिन्छ, झुटो बोल्न पनि कति सजिलै जानेको। त्यस कारणले गर्दाखेरि बिचरा ममता काफ्ले जो आफ्नो परिवारलाई नै घरलाई नै स्वर्ग सम्झिएकी थिइन्, टिकटक बनाउँथिन्, रमाउँथिन्, उनले उनको फ्यामिलीले मन नपराएको पहिला हेर्नुहोस्, यसलाई मन पराएको रहन्छ नरेशजीलाई।
हो हो,
तर अब बेङ्गलोर टप गरे कि उनलाई अमेरिका जानु उत्रो ठुलो सपना थिएन। उनी प्यारको पक्षमा थिइन्, तर नातेदारहरू पिआरको पक्षमा थिए। प्यारको पक्षमा हुनु पर्यो नि। अब हरेक ज्वाइँ चुज गर्दाखेरि तपाईँहरू प्यारलाई जोड दिनुहोस् है, पिआरलाई होइन।
भनेपछि ममताको नि गल्ती थियो भन्ने तपाईँको विश्लेषण।
होइन, थिएन। ममताको लागि अमेरिका मामुली सपना थियो, ठुलो सपना थिएन, किनभने उनको औकातले भ्याउँथ्यो, हैसियतले भ्याउँथ्यो। अमेरिकामा पनि उनी रजिस्टर्ड नर्स हुन् र ममता रहस्यमय तरिकाले भर्जिनियामा हराइसकेपछि त्यो जल्लादले केसम्म भनेको छ भने खोइ पहिला पनि हराउँथिन्, अहिले कहाँ गइन् भनेर यस्तो दुर्वाच्य बोलेको छ। त्यसैले अमेरिकामा रहेको मात्रै होइन, विश्वभरि रहेको आज हेर्नुहोस् कति कस्तो इन्टरनेसनल मिडियाको ध्यान आकर्षण भएको छ। फक्स न्युज CNN, BBC जस्ता मिडियाहरूले कभरेज गरेको विषय हो यो ममताको, मुना पाण्डेको। अब मुना पाण्डेको हकमा चाहिँ त्यो बबी भन्ने मान्छे उनको श्वेत अमेरिकनसँग लभ रहेछ। फेरि त्यो मुना पाण्डे भन्ने चाहिँ यति परम सुन्दरी रहेछन्, बलिउडको नायिकाले समेत ईर्ष्या गर्ने उनको रूप सौन्दर्य रहेछ। बिचरा सिङ्गल मम अनिताले हुर्काएकी रहेछन्। अब ममताको हकमा चाहिँ अब लगभग ममता के अरे
मुना
मुना पाण्डेको हकमा भन्दा चाहिँ मुनाको अपराधीले सजाय पाउने अवस्था भइसकेपछि अब हामीले जति रोइकराई गरे पनि श्रद्धाञ्जली दिए पनि त्यो एक हिसाबले सल्ट्यो भन्दा हुन्छ। अपराधीलाई भगवान्ले क्षमा त गर्दैनन्, तर यहाँनिर हाम्रै चेली ममता काफ्ले भट्ट, म उनको पछाडि भट्ट जोड्दिनँ किनभने भट्ट जोड्नाले हामीलाई पीडा हुन्छ।
हो।
उनी ममता काफ्ले हुन्, काफ्लेकी चेली हुन्, नेपाली चेली हुन्। उनले ग्रिन कार्ड मात्रै लिएकी थिइन्, उनले त्यहाँको स्थायी सिटिजनसिप पनि लिएकी थिएनन्, त्यसको प्रोसेसमा पनि गएकी थिएनन्। उनको अल्टिमेट उद्देश्य भनेको नेपालमा आएर नेपालीहरूको सेवा गर्ने थियो। ती चेली जो मसँग एकचोटि टिकटकमा पनि जोडिएकी रहेछन् र साह्रै नै राम्रो स्वभावकी चेली, आफ्नो बच्चाप्रति हुर्क भएर लाग्ने ती चेली बिचरा। अब म योभन्दा धेरै कुरा गर्ने पक्षमा पनि छैन। यदि 0.1% उनी यो धरतीमा छिन् भने भेटिउन्, आकाश पाताल धोई पताल खोजेर भने पनि उनलाई फेला पार्नु पर्यो। तर आयो टप्प टिप्यो मिति पुग्यो टारे र टारिन्न त्यो कवि शिरोमणि लेखनाथ पौडेलले भने बमोजिम उनी यो धरतीमा छैनन् भने हाम्रो के लाग्छ? अलबिदा अलबिदा ममता अलबिदा, तिम्रो आत्माले शान्ति पाओस् र तिम्रा हत्याराहरू अपराधीहरू जल्लादहरूलाई कडाभन्दा कडा कारवाही होस्।
जसरी तपाईँले भावुक भएर श्रद्धाञ्जली व्यक्त गर्दै गर्दा यति बेला मिनी ममता अर्थात् ममताको छोरीले न्याय पाउनुपर्छ भन्ने आवाज पनि उठ्न थालेको छ। तपाईँ आफै पनि सामाजिक सञ्जालमा यति धेरै एक्टिभ भएको कारणले कहिले ममताको परिवारसँग तपाईँको फोन सम्पर्क भयो, केही संवाद भयो त?
अब म हेर्नुहोस्, यो लन्जु फन्जु कुरा गर्न जान्दिनँ। ममताको आमा बुवाले नै त होइन, तर निकट नातेदारहरूले फोन गरेर मलाई धन्यवाद दिनुभएको छ र नेपाली कम्युनिटी जो ममतासँग एट्याच भएर बस्नु भएको थियो अमेरिकामा, उहाँहरूले धेरै मलाई धन्यवाद दिनुभएको छ। र म यति भन्छु, यो धन्यवाद दिने होडबाजी होइन। यतिखेर हामीलाई शोक परेको छ, हामी शोक सन्तप्त घडीमा छौँ, हामीले हार्दिक श्रद्धाञ्जली भन्न मात्रै बाँकी छ। त्यस कारणले गर्दाखेरि ती चेली या बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने हो। आर्थर कानन डायलको सर्लक होम्सका पात्र जस्तै वा जेम्स बोन्ड मुभीका पात्र जस्तै रहस्यमय जल्लादहरू कुन करिडरबाट गुज्रिए र तिनीहरू कहाँ छन्, तिनको हुलिया के छ भन्ने कुराको मिडिया ट्रायल अमेरिकामा हुँदैन। त्यहाँ कानुन छ, कानुनको सर्वोपरि कानुनको लामो हातले अपराधीको कठालो कड्याप बनाउँछ। तपाईँ हेरिरहनु होला, यसको लागि कुनै पण्डित ज्योतिषलाई पनि सोधिरहनु होला। केही समयभित्रै अमेरिकन प्रहरीले विथ एभिडेन्स यो घटनालाई दुधको दुध पानीको पानी छुट्टिने गरी अपराधीलाई कडाभन्दा कडा कारवाही गर्ने गरी सल्ट्याउँछ।
तपाईँले जसरी जोसिलो साथ आफ्नो जोस निकालेर दम्ब गर्दै गर्दा यति बेला एक महिनासम्म नभेटेका व्यक्ति भेटिन्छ भनेर आश मार्न छोडी पनि सकेका छन् त कतिपय व्यक्तिहरू।
होइन, मैले दम्ब गरेको होइन, आक्रोशको ज्वालामुखी मभित्र विस्फोटन भएको, त्यसलाई मैले नरोकेको प्रकटीकरण भएको अवस्था हो।
हो।
यस्तो हो नि, हामी भगवान् होइन, अन्तर्यामी होइन। अमेरिकी प्रहरी तपाईँ कल्पना गर्नुहोस्, त्यो प्रहरी जो संसारको उत्कृष्ट मध्ये एउटा प्रहरी हो, उसले कति साधन प्रयोग गर्यो होला, यो विषयमा उसको कति दिमाग ख्याउनु पर्यो होला, उसले कति इक्विपमेन्टहरूलाई परिचालन गर्यो होला, कति कुकुरहरू गल्ली गल्लीमा घुमेका होलान् अमेरिकाको गल्लीमा। भने अमेरिका जस्तो विकसित देशले समेत अहिलेसम्म साँच्चै भन्ने हो भने मिडियामा ल्याएर त्यो प्रमाण जस्ता सार्वजनिक गर्दा 100% यो घटनाको रहस्य सुल्झियोस् त्यो गर्न सकेका छैन, सायद गर्ला। किनभने हामी भन्छौँ कि कतिपय घटनामा लास भेटिएन, के भेटिएन भन्छौँ। ए बाबा, कसैको डेड बडी भेटिएन भने पनि ऊ वर्षौँसम्म भेटिँदैन भने उसलाई मृत घोषणा गर्छन् काहीँ काहीँ। भगवान्को कृपाले सारसौँदो जिउँदो आयो भने त हामी जीवित देवीको रूपमा उनको पूजा गर्छौँ, होइन? यो भन्न खोजेको कुरा के हो भने यो घटनामा जे जति छ त्यसको चस्मादित गवाह, साक्षी, सहभागी भनेको सिरियल बिकिनी किलर टाइपको त्यही नरेश हो।
त्यसो भए यो अध्ययन गर्दै गर्दा, तपाईँले विश्लेषण गर्दै गर्दा भोलि ममताको कुनै पनि पार्ट या उनी जीवित या मृत भन्ने कुनै एउटा प्रमाण नभेटेको खण्डमा नरेशको अबको अवस्था के हुन्छ, यो घटना कसरी अगाडि बढ्छ?
होइन, प्रमाण केही न केही भेटिसकेको छ, तर सम्पूर्ण प्रमाण जुटाउँदैछ।
अदालतले मानेन, तपाईँले भन्नुभयो प्रमाण भेटिएको छ, हो, प्रहरीले पनि उनीले हत्या गरेको हो, टुक्रा टुक्रा पारेको हो, चक्कुले हानेको हो, रगत भएको सम्पूर्ण प्रमाण जुटाउँदा अदालतले अहिलेसम्म मान्न सकेको छैन नि अबको घटना कसरी अगाडि बढ्छ?
अब अदालतले सबै कुरा मिडिया ट्रायलमा ल्याउँदैन, किनभने मिडियामा आइसकेपछि त्यो कुरा बवन्डर बन्छ भनेर कतिपय कुरालाई सिक्रेट इन्भेस्टिगेसनमा राखेको हुन्छ। त्यो अन्तर्गत अब सायद प्रहरीले कडाइका साथ अनुसन्धान गरिरहेको छ। म सुन्दैछु अमेरिकन प्रहरीको एउटा टोली नेपालमा पनि आउँदैछ अथवा आइसक्यो कि गोप्य टोली, के थाहा हामीलाई।
तपाईँ अमेरिकाबाट आयो भन्दै हुनुहुन्छ, तर यति बेला त नेपालका केही व्यक्तिहरू त अमेरिकाले सकेन यो घटना छानबिन गर्न, नेपालबाट चाहिँ प्रहरी जानुपर्छ भन्ने माग पनि राख्न थाले।
त्यो बौला कुरा हावादारी। नेपाल प्रहरीको काबिलियतमाथि मलाई शङ्का छैन, देशभक्त बर्दिवाल। यो भने चाहिँ के भने ए अमेरिकाको शासन प्रशासन भने म हृदयहीन पुँजीवाद नवउदारवादको वैचारिक विरोधी हो, तर अमेरिकी प्रशासन र त्यसको प्रहरीको काबिलियतसँग, त्यसको कम्पिटेन्सीसँग मलाई कुनै शङ्का छैन। I have no doubt. अमेरिकाको प्रहरीलाई सहयोग गर्न यहाँका टोले गुन्डा गएर हुन्छ, लफङ्गा गएर हुन्छ।
अब तपाईँले यसरी कुरा गर्दै गर्दा
नेपालको प्रहरी आवश्यक पर्यो भने युएन मिसनमा जाँदा पनि अब्बल छ, सबै छ। नेपालको प्रहरी पनि कमजोर छैन, तर यो घटना कहाँको हो? त्यसो भए त भारतमा घटना घट्छ, यहाँका प्रहरी नै सबभन्दा टप छन् भनेर गुटुटु पठाइदिए हुन्छ नि नेपालसँग असम्बन्धित विषयमा, त्यो त हुँदैन।
तर यो यस्तो कुरालाई आधार नमान्ने हो भने हाम्रो सँगै भएको साथी जो रविरत्न चुडाले मलाई पनि एउटा प्रश्न गर्नुभयो, यसरी कुरा गर्ने हो भने यति बेला पुटिनलाई पनि त पक्राउ पुर्जी जारी भएको छ, तपाईँले हेर्नुभएको छ, आज मात्र पक्राउ पुर्जी जारी भएको छ नि, यो चाहिँ के शङ्का मान्ने कि यो पनि होइन हावादारी हो, पागल हो भनेर यसलाई विश्लेषण गर्ने?
यस्तो होइन, सुन्नुहोस्, त्यो त गरिरहन्छन्। तपाईँलाई म भन्छु, जर्ज बुस तात्कालीन अमेरिकी राष्ट्रपतिलाई स्विजरल्यान्डको जेनेभा जाँदा झन्डै समाएको थियो, उनी प्लेनबाटै आफ्नो देशमा ल्यान्ड गरेको अवस्था छ।
हो,
त्यति मात्रै होइन, भ्लादिमिर पुटिनलाई पनि कतिपय अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरूले त्यो गरिरहन्छन्।
आज मङ्गोलियामा हुनुहुन्छ उहाँ।
यो एक प्रकारले भन्ने भने नाटक भनौँ कि नौटङ्की भनौँ कि के भनौँ, शक्ति राष्ट्र भनेको शक्ति राष्ट्र हो भनेपछि वीरभोग्य वसुन्धरा पृथ्वीको अहिले बलियो मान्छेमध्ये एक, फोर्ब्सको सूचीमा बारम्बार शक्तिशाली पुरुषमा गनिएको भ्लादिमिर पुटिनको बाल पनि भाका हुँदैन यस्ता पक्राउ पुर्जीले, केही फरक पार्दैन।